हजुर हो।
किन किन बन्द गर्नुभएको?
न्यायको लागि।
के अन्याय पर्यो तपाईँहरूलाई यस्तो आज 5 बजेसम्म सबैजना भएर बस्नु भएको?
हाम्रो म्यामलाई सहायक प्रधानध्यापक के अरे हुन्छ नि त, अब के अरे उस छुटाउनको लागि होइन, पदबाट निकाल्नको लागि समितिको मान्छेहरूमा समितिको मान्छे र अनि दुईजना टिचरलाई मात्र राखेर निर्णय लिनुभयो होइन। अनि हाम्रो कुनै पनि सर म्यामहरूलाई नराखिकन र प्रधानध्यापकलाई अर्को पद के पदबाट निकालेको भएर हामीले चाहिँ हाम्रो म्यामको आत्मसम्मान फिर्ता गर्नको लागि हामी यसरी बोलिरहेको हो बिहानदेखि।
तपाईँको म्यामको नाम के हो? कहाँ हुनुहुन्छ उहाँ?
रूपा घिमिरे।
कहाँ हुनुहुन्छ उहाँ? ल रूपा म्याडम को हुनुहुन्छ? कृपया रामकाजी, ल एकचोटि यता आइदिन सक्नुहुन्छ?
रामकाजी सर र रूपा म्याम।
को हुनुहुन्छ? कृपया यहाँ आउनुहोस् न।
आज विद्यार्थीले चाहिँ हाम्रो बारेमा कसरी बोल्दैछन् भने जब नयाँ समिति गठन भयो नि, नयाँ समिति गठन भए पश्चात चाहिँ के भयो भने शिक्षकको हकहितको बारेमा र विद्यालयको हकहितको बारेमा विद्यालयको शैक्षिक अवस्था कस्तो छ भनेर उहाँहरूले कुनै दिन पनि प्रश्न नगरिकन एक्कासी उहाँहरू गठन भएको 10 दिनमा चाहिँ आएर हाम्रो मूल्याङ्कन गरेर हामीमाथि चाहिँ प्रहार हुनुभएको थियो, प्रहार गर्नुभएको थियो। त्यसको 2-3 महिनापछि चाहिँ लगत्तै के भयो भने म सहायक प्रहरको रूपमा कार्यरत थिएँ होइन। म सहायक प्रहरको रूपमा कुर्सीमा बसिरहेको अवस्थामा समितिले आएर आकस्मिक रूपमा डिसिजन गरेर चुनाउनु भयो। चुनाउँदाखेरि म लगायत हाम्रो शिक्षकहरू कसैलाई पनि जानकारी थिएन। अकस्मात रूपमा मलाई कुर्सीबाट उठाइयो र सहायक प्रहरको रूपमा हाम्रै विद्यालयको स्टाफ एकजना स्टाफ सरलाई राखियो। राखिँदाखेरि यो विषय चाहिँ शिक्षक स्टाफलाई कसैलाई पनि थाहा नभएको र विद्यार्थी भाइ बहिनीहरूलाई पनि बिना जानकारी यो निर्णय गरिएको कारणले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू यो विषयमा हामी मौन नै रहिरहेको अवस्था थियो। हामीलाई पद चाहिएको होइन, हामीलाई शिक्षक मात्रै चाहिएको हो भनेर भनिएको थियो। तर विद्यार्थी भाइ बहिनीहरू चाहिँ अनि आफ्नो अब उनीहरूको हक र अधिकारको लागि बोले र यिनीहरू बोल्नुको कारण के छ भने जब सहायक प्रहर हटाउँदाखेरि हामीलाई म माथि चाहिँ यहाँनिर लगभग 4-5वटा चाहिँ निर्णय गरिएको थियो, आक्षेप लगाएर निर्णय गरिएको थियो।
तपाईँलाई आक्षेप लगाइयो?
हो, मलाई आक्षेप लगाएर निर्णय गरिएको थियो।
के लागि?
त्यो निर्णयको विरुद्ध चाहिँ विद्यार्थीहरूले उनीहरूले आफ्नो मेरो आत्मसम्मान खोज्नको लागि र विद्यार्थीलाई आफ्नो हक र अधिकारको लागि चाहिँ विद्यार्थीहरू हामीलाई रूपा म्याडम चाहिन्छ। फेरि हाम्रो समितिबाट के कुरा आएछ भने यो विद्यालयमा 2-3 जना शिक्षकहरूलाई चाहिँ सरुवा गराइदिने भनेर पनि कुरा आएछ। सो सरुवा गराइदिने भनिसकेपछि विद्यार्थीहरूले अब हाम्रो पढाइ बिग्रिन्छ, कक्षा 10 र कक्षा 12 को अन्तिम परीक्षा आउँदैछ, त्यो परीक्षाको लागि चाहिँ हाम्रो पढाइ बिग्रिन्छ भनेर पनि विद्यार्थीहरू चाहिँ यसरी आज यहाँनिर निर्णय गराउने तवरले बसेका थिए।
अनि तपाईँ लक्ष्मी प्रधान छोराछोरी चाहिँ तपाईँले बोर्डिङ स्कुलमा पढाउनु हुँदो रहेछ।
बोर्डिङमा छैन मेरो छोराछोरी, सरकारी स्कुलमै छ, सरकारी स्कुलमै छ।
सुन्नु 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 सुन्नु, होइन होइन, यो स्कुलमा तपाईँको बच्चै पढ्दो रहन्छ, तपाईँ त इलिगल सदस्य हो रहेछ त यहाँ।
यो नबोल्नुहोस्।
अनि राजनीति गर्न आउनु भएको तपाईँ यहाँ?
राजनीति गर्न आएको होइन, सुन्नुहोस्।
तपाईँको विद्यार्थी स्कुलमा छ कि छैन?
यहाँ छैन, यहाँ हुँदै नभए
छैन। तपाईँ उसो भए कसरी यहाँको समितिको सदस्य बन्नुभयो?
समिति एउटा स्थानीयको नाताले समितिले दुईजना मनोनित गर्न पाउनै रहेछ।
यस्तो स्थानीय।
कहाँ पढ्छ तपाईँको विद्यार्थी?
सत्यवती
विद्यार्थी यहाँ पढ्दैन, विद्यार्थी सत्यवतीमा पढ्छ, तर उहाँ यहाँको चाहिँ समितिको चाहिँ सदस्य हुनुहुन्छ।
अनि अनि ल
तपाईँ जस्तै यो स्कुलमा विद्यार्थी नपढाएका तर समितिमा रहेका अरू कतिजना हुनुहुन्छ?
होइन होइन, अरू सबै छ विद्यार्थी।
यो विद्यालय के हो त? म यहाँ आफ्नो कुरा राख्न चाहन्छु है।
अँ अँ
म जिल्ला बाल सञ्जालको अध्यक्ष पनि हो।
हो, के नाम बाबु?
मैले धेरै कुरा बुझेको पनि छु। सुभाष मिश्र।
ल फेरि भन्नुहोस्।
अँ, हुन्छ हुन्छ बाबु।
ल अनि
हाम्रो विद्यालय विगतदेखि नतिजा हेर्नुहुन्छ भने पहिलो नम्बरमा छ।
अँ।
अहिलेको अवस्थामा हेर्ने हो भने शिक्षकमाथि ज्याजती हो, यो पक्कै हो नि। टिचरहरू आउनुहुन्छ, उहाँहरू आएर त्यसै आएर अफिसमा जानुहुन्छ, हामीलाई थाहा छैन। कुनै पनि निर्णय हुनुभन्दा अगाडि विद्यार्थी प्रतिनिधि आवश्यक पर्छ, उहाँलाई आवश्यक छ। तर विद्यार्थी पनि कुनै पनि मतलब भएन। अनि आएछ राजनीति चलाउन पाइन्छ स्कुलमा। अहिलेको अवस्थामा अहिले विद्यार्थी यसरी आन्दोलन गर्नुपर्ने परिवेश अहिलेको कसरी सिर्जना भयो त? विद्यालयमा यसरी राजनीति गर्नुपर्छ, यो किन सिर्जना भयो? यो हजुरको गल्ती होइन, यो गल्ती हजुरको होइन। यत्रो विद्यार्थी हामीलाई न्याय चाहियो, हामीलाई न्याय चाहियो। Is that justice? अहिलेको यो न्यायमा कुनै पनि काहीँ केही छ? छैन। किन भयो त? यो तपाईँ विरुद्धको यो सिर्जना हो कि होइन? तपाईँ आफू सचिनु भएको छैन भने अब विद्यार्थीप्रति यत्रो विद्यार्थीले अहिलेसम्म नतिजा, आज म फर्स्ट भएँ, उहाँ रूपा मिसको कारणले हो। उहाँले सोसल पढाउनुहुन्छ, उहाँले सोसल पढाएर आज भर्खर रिजल्ट भएको, आज सोसल पढाएर म खुसी छु। म पनि बोर्डिङ पढेर आएको हुँ, 7-6 कक्षादेखि बोर्डिङ पढेर आएको हुँ। म यहाँ उहाँ पढ्दा त्यति उत्कृष्ट थिइनँ। जब यहाँ पढेँ, म यहाँ पढ्दै पढ्दै गएपछि यहाँ सार्वजनिक तरिकाले यसरी बोल्न सकेँ। म जिल्ला बाल सञ्जालमा यसरी नै बोल्न सकेको यी रूपा मिसले अगाडि आएर सिकाएरै, यो स्कुलका टिचरहरू सिकाएर, त्यसै गरी सिकाएर, अब यहाँ सिकाएरै गरेको।
अब अन्तिममा तपाईँहरूको माग के हो अन्तिममा भनिदिनु न छोट।
उहाँले हामीलाई मिसलाई आत्मसम्मान पनि फिर्ता दिनु पऱ्यो।
दिनु पर्यो हामीलाई चाहिँ त्यो हो चाहिएको।
यसरी पदबाट एकैचोटि निकालिदिँदाखेरि त मलाई पनि म जिल्ला बाल सञ्जालमा छु, एकचोटि मलाई पनि ट्याक्कै निकालिदियो भने त मेरो मनमा त चस्सो परिहाल्छ, यो प्रश्न हो।
अनि तपाईँहरूलाई चाहिँ बोलाएन समितिले, थाहा दिएन।
विद्यार्थी प्रतिनिधित्वमा मेरो नाम छ, विद्यार्थी प्रतिनिधित्वमा मेरो नाम छ।
अँ तपाईँलाई बोलाएन।
मैले पहिलो प्रश्न चाहिँ के गरेको थिएँ भने मलाई किन बोलाइएन, त्यहाँ बोलाउनु पर्थ्यो। कुनै पनि न्याय काममा यो त पवित्र ठाउँ हो, यो पवित्र ठाउँमा विद्यालयमा त विद्यार्थी, शिक्षक, अभिभावक सबैको सहकारी हुनुपर्छ, बल्ल विद्यालय बन्छ। हाम्रो माग भनेको पहिला सुरु अब यो स्कुलमा यस्ता नचाहिने कुराहरू, राजनीतिक कुराहरू चाहिँदैन, बस पढाइ पढाइ पढाइ।
10-15 दिनमा के त्यस्तो आउने बित्तिकै काया पलट गर्छु भने के त्यस्तो देख्नु भयो त? 10-15 दिनमै तपाईँले ताला नलाएको बाहेक अरू केही पनि देखिएन कि तपाईँको उहाँलाई हटाउनुको कारण त?
10-15 दिन नै गरे। अनि त्यही विषयमा चाहिँ नि
यो त व्यक्तिगत रिसाबी देखियो त अध्यक्षज्यू।
ताला लाउनु पनि उहाँको काम होइन नि। सुन्नुहोस्, बरु सिधा भन्नुहोस्, तपाईँको सिधा भन्नुहोस्, व्यक्तिगत रिसिभी हो कि पार्टीगत भन्नुहोस्।
होइन, उहाँको काम होइन भन्नु त पऱ्यो नि त। उहाँले सोध्नुहोस् व्यक्तिगत छ कि पार्टीगत छ, उहाँसँग उहाँले जान्नुहोस्। त्यस्तो रिभ्यू मसँग त छैन, त्यस्तो केही पनि छैन मेरो त।
तपाईँले निकालेको तपाईँले भन्नुपर्ने नि, नभए किन मन परेको होला त?
मेरो त उहाँ मेरो बाबुसँगसँगै पढेको नानी हो। मैले तिमी यहीँ जन्मेको यहीँ हुर्किएको, म छोरी नै भन्छु उसलाई, यहीँ जन्मेको यहीँ हुर्किएको, तिमीले यी कामहरू गर्नु पर्दैन, यी सघाउनु पर्ने, यस्तो गर्नु पर्दैन, यी भन्नु पर्दैन भनेर भनेको हो।
अब भयो, धेरै भूमिका नबार्दा राम्रो।
स्वयं गएर पालेले भन्न सक्नुहुन्न र? तपाईँ अध्यक्ष हो त्यो स्कुलको, किन सहायक हेडमास्टर हुनु पर्यो?
पालेर
यदि औँला ठडाउने हो हेडमास्टर किन औँला ठडाउनु भएन?
हामी दिनदिनै त भइँदैन नि त, जाने बेलामा त लु यस्तो गर गरेन नि, चेक गरेर लु यसो गर यसो गर यस्तो गर भन्नु पऱ्यो नि त।
पहिलो दायित्व त हेडमास्टरको हुन्छ नि त।
छोटोमा भन्नुहोस्, अन्तिममा के छ तपाईँको भन्नुहोस्।
खै हेड सर खै कता?
हाम्रो समिति यस्ता गठन भएपछि त्यसपछि अब त्यो अलिकति हाम्रो सहायक र रूपा म्याडम हुनुहुन्थ्यो, तर त्यसपछि अब समितिमा अलिकति केही कुराहरू भयो।
के कुरा भयो? केही कुरा भन्नु नि है।
अध्यक्षले चाहिँ अब त्यो समितिमा केही कुराहरू हामीले गर्न, जस्तै अब विद्यालय कुराहरू हुन्छ, त्यो कुरा गर्नलाई अब अध्यक्षज्यूबाट चाहिँ अब के अरे म्याडमलाई चाहिँ अब केही कुराहरू भन्ने कुराहरू छ
भनेपछि अध्यक्षले आफूले चाहेको मान्छे राख्नको लागि अहिले भइरहेको चाहिँ टिचरहरू निकाल्नु खोज्नुभयो, त्यो हो?
होइन, त्यो भन्न खोज्नुभयो। त्यसपछि हामीले चाहिँ अब त्यो भएपछि एउटा त्यो म्याडमको सबैबाट चाहिँ एउटा चाहिँ त्यो अलिकति हामीलाई दुःख लाग्यो भन्ने कुराहरू भएको हुनाले हामी सबै स्टाफहरूले चाहिँ एउटा निर्णय लेखेर चाहिँ त्यो अलिकति हामी दुःख लाग्यो, दुःख प्रकट गरेको थियौँ वडामा, किन हाम्रो संरक्षक भनेको वडा अध्यक्ष हुन्छ होइन। हाम्रो चाहिँ अब केही चाहिँ कुराहरू दुःख पऱ्यो भने हामीले वडा चाहिँ भन्ने कुरा हो, विद्यालय संरक्षक हुन्छ वडा, र हामीले चाहिँ त्यो कुराहरू चाहिँ हामीले वडामा त्यो अलिकति दुःख लाग्यो भन्ने कुराहरू चाहिँ हामीले वडामा पेस गऱ्यौँ। वडामा पेस गरेपछि त्यसपछि समिति मिटिङ भयो। समिति मिटिङ भएपछि अब समितिबाट नै अब त्यो कुराहरू चाहिँ अब चेन्ज गर्ने कुराहरू समितिबाट।
अहिले पनि धेरै साथीहरू प्रभाव भएर बसिराख्नु भएको छ। मैले सहायक प्रभाव भएर बस्नै पर्छ भन्ने छैन, मेरो रहर पनि होइन। र समितिले भनेको कुरो मैले काट्न नसकेको, किनभने मभन्दा माथिल्लो निकायले भनेको कुरो मान्नु मेरो कर्तव्य भएको भएर मात्रै मानेको।
होइन, एकजना सहायक महिला ठिकै छ, महिला हुनुहुन्छ, म बसिनँ हल्ला राख्नुहोस् भन्न पनि सक्नुहुन्छ नि।
त्यो कुरो त मैले पहिलेदेखि भने हो, मैले भनेर त्यहाँ सुनवाई हुनेवाला होइन, किनभने समितिको निर्णयमा मेरो केही लाग्दैन।
त्यो भएपछि तपाईँले भनेको नि सुनेन, समितिले मलाइदिए गरे, तपाईँको पद पनि समितिले मलाइदिए गरे हो।
होइन, मेरो पदै होइन कि, मेरो त मैले त पछि बनाएपछि नै बनाए हो, निर्णय गरिसकेपछिको बल्ल मेरो कुरो भयो क्या।
त्यही त नि, तपाईँलाई पनि थाहा थिएन, तपाईँलाई पनि थाहा थिएन, त्यो तपाईँलाई राख्दैछ भने तपाईँलाई पनि थाहा थिएन।
त्यो त भएन, किनभने हेड सरसँग हजुरले अहिले अन्तर्वार्ता लिइसक्नुभयो, त्यही क्रममा हेड सरले भनिसक्नु भएको थियो 22 जना शिक्षक मध्ये तपाईँलाई चाहिँ कुन उपयुक्त हुन्छ भनेर सोद्धा हेड सरले उत्तर नदिएपछि समितिले आफैले नाम भनेको हो भन्ने कुरो त हेड सरले भनिसक्नु भएको छ।
ल विद्यार्थीकोबाट सुनौ, तपाईँहरूलाई सहायक प्रिन्सिपल को उपयुक्त हुन्छ नाम भन्नुहोस्।
हामीलाई रूपा म्याम हामीलाई जो भए पनि हुन्छ, तर रूपा म्यामको आत्मसम्मान फिर्ता चाहियो। हामीले चाहिँ त्यो माग गरेको हाम्रा म्यामको आत्मसम्मान चाहिँ फिर्ता चाहियो। हामीले माग गरेको बिहानदेखि माग गरेर यति यति धाइरहेको छौँ नि, तर उहाँ समितिले वा अध्यक्षज्यूले हाम्रो कुरा सुन्नु भएकै छैन के। समिति बोलाउनु आजै हुन्छ, निर्णय फिर्ता आजै हुन्छ भनेर समिति बोलाउनु भन्दा समितिले के अरे फोन गरेर फोन गर्नुभन्दा पनि मान्नु भएन, नम्बर दिनुभन्दा पनि मान्नु भएन होइन। भ्याउनुहुन्न, हामी घरमै लिन जान्छौँ, साधन लिएर जान्छौँ भन्दा पनि उहाँले वास्ता गर्नु भएन कि।
हामी घरमै लिन जान्छौँ भन्दा नि मान्नु भएन।
त्यस्तो गरिसके पछाडि हामीलाई हामी यत्रो बोलिरहेको छौँ कि अहिले 6 बजीजना लागिसक्यो होइन, यत्रो बोलिरहेको छौँ कि म्यामको आत्मसम्मान फिर्ता गर्नको लागि आज हामीलाई आजै चाहिन्छ कि हामीलाई।
पनि होइन। वास्तवमा कस्तो भने विद्यालय व्यवस्थापन समितिको जुन एक दिनको बैठकले फिल्मी शैलीमा है अचानक एउटा निर्णय चाहिँ सहायक प्रभावबाट हटाउने भनेर निर्णय भएछ र एक्कासी आएर हामीले त्यो दिनको कार्यक्रम कस्तो थियो भने विद्यालय व्यवस्थापन समिति गठन भइसकेपछि हामीले विद्यालयमा स्वागत गर्न पनि भ्याएको थिएनौँ, समय भएको थिएन र त्यो दिन चाहिँ सबै फुल शिक्षक अभिभावक सङ्घ, व्यवस्थापन समिति, सल्लाहकारहरूलाई आमन्त्रण भएको हुँदाखेरि त्यो दिन हामीले स्वागत गर्ने कार्यक्रम थियो। त्यो स्वागत गर्ने कार्यक्रम भइसकेपछि हामी सबैजना बसिरहेका थियौँ। त्यसपछि ल है अब कार्यक्रम अगाडि बढाउँ, स्वागत गरौँ भन्ने कुरो गरेका थियौँ। त्यो गर्दै जाने सन्दर्भमा उहाँहरूले अब यो हामीले स्वागत केही गर्नु पर्दैन, पछि गरौँला भनेर उहाँहरू मिटिङमा जानुभयो। मिटिङमा गएर आइसकेपछि अचानक कस्तो भयो भने अब त उहाँहरू आउनुभयो, स्वागत त अहिले गरौँ न भन्नुभएको थियो, सम्मान चाहिँ अहिले गरौँ न भन्नुभयो, अहिले समयपछि गरौँ न भन्नुभएको थियो। त्यही कारणले उहाँहरू आउनुभएको थियो, ठिक छ अब हाम्रो कार्यक्रम अगाडि बढ्छ होला भन्ने सोच थियो। एक्कासी आएर कस्तो भयो भने आएर सहायक प्रभाव बसिनु भएको कुर्सीबाट ल आजको हेड सरले चाहिँ आजको निर्णय यो यस्तो यस्तो भयो भन्नुभयो। अलिक बिस्तारै भन्नुभयो, पुरा निर्णय पनि पढ्न सक्नु भएन हेड सरले। र खास निर्णय के हो त नि भनेर समितिहरूले भन्नुभयो होइन। भनेपछि आजको निर्णयबाट सहायक प्रभावलाई हटाएर दयाराज कटे सरलाई चाहिँ सहायक प्रभाव गरिएको छ। ल सर तपाईँ गएर कुर्सीमा बस्नुहोस्, पदभार ग्रहण गर्नुहोस् भन्नुभयो। एक्कासी फिल्मी शैली जस्तो भयो नि त सर, फिल्मी शैली जस्तो भयो। हामी सबैजना 22 23जना मध्ये 22जना शिक्षकहरू नतमस्तक भयौँ है। त्यो कस्तो भने मलामी जाँदा शोकसभा जस्तो भयो कि, त्यस्तो अवस्थामा हामीलाई बनाइयो। अनि बनाइएपछि चाहिँ हामीले चाहिँ मैले पनि केही आवाजहरू उठाउने प्रयास गरेँ, यो प्रक्रियागत भएन होइन। उहाँहरूलाई कोही गल्ती गरेको भयो भने त स्पष्टीकरण दिने समय चाहिन्छ नि त। जुनसुकै पदबाट निष्कासन गर्नुभन्दा अगाडि यदि गल्ती गरेको छ भने पदबाट निस्किँदाको समयमा आफ्नो स्पष्टीकरण गर्ने समय त्यस्तो नियम हुँदाहुँदै पनि सिधै पदबाट कुर्सीबाट जबरजस्ती उठाएर त्यसरी राख्यो। कोही पनि हामीले उहाँलाई बधाई दिन जानु पनि सकेनौँ रियली भन्नुपर्दा है। अनि त्यसपछि अब एकाएक अध्यक्षज्यूले फलानु आउनुहोस्, यो आउनुहोस् भनेर नामाकरण बोलाएर जबरजस्ती बधाई दिने जस्तो कार्यक्रम भयो, शोक सभा जस्तो भयो कि, त्यस्तो खुसी हुनुपर्ने हो नि त। अनि तत्पश्चात फेरि अनि अन्य विभिन्न प्रकारका बजारहरूमा हल्ला सुने, कोही बच्चाहरूले चाहिँ के गरे अनि त्यसपछिको घटनामा सर तपाईँ होइन दुई तिनजना चाहिँ ल यो विद्यालयबाट सरुवा गरेर अन्त जाने अरे भन्नुभयो। अनि त्यसपछि त छाँगाबाट खसिरहेको जस्तो भयो। अब केही होइन, केही गरिएकै छैन, विद्यार्थीहरूको लागि पुरा समय दिएरै अध्यापन गराइएको छ। त्यो कुरा विद्यार्थीहरूले पनि बोल्छन् होइन, कति मैले सिकाउँछु, कति समय दिन्छु, कुनै क्लास लिन पर्ने बेला सपोज भ्याइएन कि के गर्ने भन्ने बेला एक्स्ट्रा टाइम लिन पर्ने हुन्छ कि कसैले मलाई न प्रशासनले अराउनुपर्छ न कसैले भनेर पढाउँछौँ छैन। म स्वतःस्फूर्त रूपमा विद्यार्थीको नतिजा स्तर बढाउनको लागि म लागि पर्दै थिएँ।
तपाईँ त रातारात सिँगै स्कुल हल्लाइदिनु भयो,
त्यस्तो रातारात होइन,
दिनमै हल्लाइदिनु भयो।
यस्तो हो। म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष यही प्राङ्गणमा ऐतिहासिक रूपमा नै हाम्रो चारजनाको त्यहाँबाट मनोनयन के अरे चयन भयो। त्यसपछि हामीले दुईजना सदस्य बैठक बसेर मनोनित गऱ्यौँ। अनि त्यस पश्चात त्यो दिन हामीले दुईवटा तिनवटा निर्णयहरू गऱ्यौँ। बोल्न त दिनुहोस् न, बोल्न पाइन्छ नि, स्वतन्त्र छ नि, बोल्न पाइन्छ नि। अनि तिनवटा निर्णय गऱ्यौँ। युरोगार्ड बिग्रिया रहेछ त्यो बनाउने, अनि पङ्खाहरू सब बिग्रिया रहेछ बनाउने, अनि त्यसपछि गृहहरू लगाउने।
स्कुलमा राजनीति गर्न पाइँदैन,
बोल्न त दिउँ न, हामीले स्वतन्त्र छ।
हामीलाई यो अध्यक्ष चाहिँदैन,
अनि त्यसपछि त्यो तोडफोड गरेर पङ्खा बिगाऱ्यो भन्ने कुरो भयो, अनि त्यो बनाइयो।
अध्यक्षबाट निकाला गर, हामीलाई अध्यक्ष चाहिँदैन।
अनि 40,000 लाएर खर्च भएर रहेछ, 20,000 लगाएर मिस्त्री लिएर आएर, अनि यहाँ झ्याल ढोका लाएर रहेछ, तालचा लाएर रहेछ, दिनभरिको सामान किन नलाउनु, एउटा तालचा ल्याएर लाउन सकिन्न? ती कुराहरू भइसकेपछि एउटा तालचा ल्याएर त यहाँ लाउन सकिन्छ नि।
के कारणले शिक्षकलाई चाहिँ त्यो पदबाट निकाल्न खोज्नुभयो? यहाँनिर सरुवा गरिरहनु भयो तपाईँहरूले।
सरुवा गर्ने हाम्रो अधिकारै छैन।
सिधा भन्नु न, सिधा भन्नु। उसो कसले अनि तपाईँहरूले यो किन निकाल्नु भयो त? भाइस प्रिन्सिपल किन निकाल्नु भयो पदबाट?
भाइस प्रिन्सिपल जाने समितिको के अरे आदेश अनुसार जाने, समितिले भनेअनुसार जाने काम नगरे हुनाले हामीले
के काम गरेन? के काम गरेन?
यी कामहरू किन नगर्नुभयो, गर्न सक्ने कामहरू तालचाहरू किन नलाउने, ल्याएर लाउन सक्नुहुन्छ नि भन्दाखेरि म मेरो त पढाउने काम हो, मेरो त पढाउने काम हो, तालचा लाउने काम हो भन्नुभयो। हेड सरले भन्यो, हेड सर चाहिँ भ्याउनु भएन।
गेटमा तालचा लाउन न यो भाइस प्रिन्सिपलले गेटमा तालचा नलगाएको भएर तपाईँले चाहिँ निकालिदिनु भएको
होइन होइन, त्यो ठाउँ सामानहरू तोडफोड भयो नि त, त्यो सामानहरू तोडफोड भयो, पङ्खाहरू तोडफोड भएपछि लाउनु पर्दैन भनेर भने मैले त्यही विषयमा जाने तर्सनु पऱ्यो अनि उजुर गर्ने। अनि पछि बैठक बस्यो, त्यो उजुर झिकेर ल्यायो भने सकिहाल्यो नि, के गर्नुपर्छ, उजुर झिकेर ल्याइदिने मिलिगयो नि कुरो भने उहाँहरूले नयाँ समिति आएपछि स्वागत गर्ने कार्यक्रम हुँदो रहेछ। स्वागत अहिले होइन, त्यो उजुर झिकेर लिएर आएपछि बल्ल स्वागत गर्नुहोस्, न त मिल्दैन, अलिक सुहाउँदो जस्तो हुन्न भनेर हामीले त्यो भनियो। नमाने म ल्याउँदैन, किन उजुर ल्याउनु, हरेक उजुर ल्याउँदैन भन्नुभयो उहाँले।
होइन, तपाईँ माथि चाहिँ यो।
हामीले यही विद्यालयको 15-20 वर्ष काम गरेको अनुभवी शिक्षकलाई हामीले अनि सहायक प्रभावमा चाहिँ नि के अरे हेरफेर गरेको।
होइन? उहाँमा चाहिँ कमी कमजोरी के थियो र तपाईँले त्यसरी निकाल्नु पऱ्यो? ताला लाउनु एउटा गेटमा ताला लगाएन, भाइस प्रिन्सिपल ताला लगाएन, के त अन्य भन्नु न त विद्यार्थी भन्नु, विद्यार्थीको अगाडि भन्नु
ताला होइन, अन्य कुराहरू पनि समितिले भनेअनुसार अल्टरनेट उल्टो उल्टो गर्न थालेपछि गर्नु पऱ्यो।
के उल्टो गर्नुभयो?
हामीले भनेको यो काम गर्नु भने नमान्ने, मेरो काम त पढाउने मात्रै, अरू काम गर्ने होइन, तपाईँले भनेर गर्ने हो
के भन्नुभयो त? के मान्नु भएन भन्नु त, यहीँ हुनुहुन्छ विद्यार्थी यहीँ छन्, अब भन्नुहोस् न के
यिनी कुराहरू मैले त पढाउने, अरू काम गर्ने होइन, म उहाँलाई भन्नु।
अरू के गर्नु पर्यो शिक्षकले, अरू के काम गर्ने त?
होइन, विद्यालयमा चाहिँ यो राजनीतिक थलो बनाउन लाग्यो भन्ने चाहिँ आरोप छ नि, के हो?
यो पवित्र मन्दिरमा किन राजनीति गर्ने?
होइन, तपाईँहरूले गर्नुभएकै राजनीति भयो कि चाबी लाखैन, त्यही भएर चाहिँ तपाईँले चाहिँ एकै दिनमा चाहिँ तपाईँहरू चाहिँ पदैबाट फुत्काइदिनु भयो, राजनीति नै भएन यो।
एकै दिनमा होइन, लामो समय छ नि, उहाँलाई अवसर दिएछ।
उहाँलाई सुध्रिने कुनै अवसर दिनुभयो? उहाँलाई सुध्रिने कुनै अवसर दिनुभयो तपाईँले?
गरेपछि विद्यार्थी त जसो भने त्यसो गर्छन् नि विद्यार्थी।
कुनै चेतावनी दिनुभयो तपाईँले? उहाँलाई सुध्रिने कुनै मौका दिनुभयो?
यसो गरौँ न, ठिक छ, ठिक छ। उहाँले लाउनु भएर चाहिँ गल्ती गर्नु भएर चाहिँ उहाँलाई कतिपटक नोटिस दिनु, नोटिस पेपर ल्याउनुहोस्, हामी हेर्छौँ। मन लाग्दै मुखले हच्चा भएर निकाल्न पाइन्छ नोटिस दिन नसक्ने तपाईँ अध्यक्ष भएर एउटा नोटिस दिन नसक्ने अनि शिक्षकले उतिखेर मनलाई निकाल्न पाउनुहुन्छ, कहाँको शासन हो तपाईँको?
त्यत्रो समितिलाई सुझाव दिएछ, सल्लाह दिएछ, अनि नमानेपछि के गर्नु?
खै कहाँ दिनुभयो? माइनर उतार्नु भयो, खै ल्याउनु माइनर के दिनुभयो हेरौँ।
मानिस त उहाँ छ, उसँग अफिसमा छ।
के के सुझावको के के नोटिस दिनुभयो आजसम्म उहाँहरूलाई? कतिपटकको तपाईँको वार्निङ मान्नु भएन र तपाईँले निकाल्नुभयो, त्यो ल्याउनुहोस् पेपर हेरौँ।
अनि उहाँले पनि त यस्ता यस्ता त्यस्ता आरोपहरू यहीँ परिवारभित्रै मिल्ने कुराहरू किन निवेदन दिए त्यसरी? निकृष्ट व्यवहार गरेको हुनाले अनि खेत प्रस्ताव पारित गर्नुमा त्यो गर्नै पर्ने, परिवारभित्र त मिलेर काम गर्ने हो नि, मिलेर गर्ने परिवारभित्र त होइन।
होइन, सारा विद्यार्थी अभिभावक तपाईँको विरुद्धमा रहेछ नि त। अनि यहाँ तपाईँको विरुद्धमा चाहिँ आवाज उठिरहेछ त।
बालबालिकाहरू आज हो यत्रो दिन भयो, अभिभावकहरू छन्, अभिभावक दुई चारजना अभिभावक घरमा त
बेल्ट छ नि यो माथि पारीबाट, उहाँ त्यो श्यामगादेखि लिएर यता यामदीसम्म कोही एकजना पनि समितिमा राख्नु
भेग मिलाएर राख्नु पर्यो समिति हो कि होइन?
मान्छे आफूलाई जो चाहियो त्यो मात्र राख्नुभयो, मान्छे त्यो भेग मिलाउनु
कलेजी बजारमा 6 जना छ, पाख्रामा 3 जना छ, सिबलटारमा 1 जना छ, नरङ्गा 1 जना छ, माथि नरङ्गा 1 जना छ, यो यतापट्टि भेगमा कुनै पनि छैन। कमसे भेग मिलाएर राख्नु। उनीहरूले त आफ्नो राजनीतिक हिसाब राजनीति
एकजना पनि समिति हुनुहुन्न।
त्यसो यो अहिलेको जुन सहायक प्रहरले चाहिँ राम्रोसँग हाँकिरहनु भएको
त्यस्तो राम्रो
उहाँहरू पहुँच होला, पहुँच होला, आफ्नो दाइ चाहिँ हाक्यो के के भन्छ के भन्छ, पहुँच होला।
अहिले जुन अहिले भएको निर्णय पछाडिको जुन अगाडिको
अघिल्लो चाहिँ एकदम शान्त,
के दयराज उद्धव कटेल कि के?
दयराज कटेल, उद्धव राज कटेल भाइ। किन कुरो जाने पुग्छ नि, कुरो त छोड्न हुन्छ।
शिक्षा विकास
त्यही भएर राजनीति भनेको स्कुलमा घुम्न पाइँदैन, गर्न हुँदैन।
विद्यार्थीहरूले गरेको छ, हामी बोल्नु पर्छ, विद्यार्थीले गर्छ।